यो मान्छेको जीवन चाहिँ सुखमय छ छैन कसरी थाहा पाउने होला, भनिदिनु पर्यो।
जन्मकुण्डली हेर्दा, जन्मकुण्डली खोलेर हेर्नु, के खोलेर? जन्मकुण्डली खोलेर हेर्नु, एउटा शुक्रलाई हेर्नु।
जन्मको कुण्डली खोलेर हेर्नु।
शुक्र भनेको के हो? शुक्र भनेको सुख, ऐस आराम भनेकै के हो?
सुख। शुक्र।
शुक्र हो। बृहस्पति पनि सुखको कारक त हो, तर बृहस्पतिले दिने सुख र शुक्रले दिने सुखमा फरक छ।
हजुर।
बृहस्पतिले सोच विचार गरेर मात्रै त्यो सुखलाई, त्यो आनन्दलाई ग्रहण गर्छ, तर शुक्रले सोच विचार त गर्छ, तर त्यति बृहस्पतिको जस्तो गर्दैन।
हजुर।
त सुख ऐस आराममा बढी चाहिँ ऊ भुल्छ।
हजुर।
एउटा शुक्रलाई हेर्ने, मान्छेको जीवन ऐश्वर्यमय सुखमय छ कि छैन भनेर थाहा पाउनको लागि जन्मकुण्डली हेर्दा केन्द्र त्रिकोणमा, आय स्थानमा है, धनस्थानमा है, यदि शुक्र रहेछ भने है, एकः शुक्रो जनन समये लाभ संस्थे च केन्द्रे जातो वै जन्मराशौ यदि सह जगते प्राप्यते वा त्रिकोणे।
हजुर। हजुर। जनन समय लाभ संस्थे केन्द्रे जातो जन्मराशौ यदि स जगते प्राप्यते वा
अनि विद्या विज्ञानयुक्तो भवति नरपतिर विश्वविख्यात कीर्तिर दानी मानी च शूरो हय गज सहित, हय गज सहित सद्गजै सेव्यमानः।
विद्या विज्ञानयुक्तो भवति नरपतिर विश्वविख्यात कीर्ति दानी मानित सुरु सहित सहित सेव्यमान।
एकः शुक्रो जनन समय लाभ संस्थे च केन्द्रे, एउटा शुक्र, तर त्यो शुक्र राम्रो हुनुपर्छ।
हजुर।
राम्रो कसरी हुन्छ? कसरी हुन्छ? कुनै पनि ग्रह राम्रो कसरी हुन्छ?
उच्च भएमा, सोग्री भएमा, मित्रको घरमा गएर बसेमा।
हो, त यी अवस्था भएमा एउटा शुक्र लाभस्थानमा, आय स्थानमा, धनस्थानमा वा चाहिँ भनौँ केन्द्र त्रिकोणमा यदि त्यो शुक्र चाहिँ रहेछ भने, बलवान शुक्र रहेछ भने विद्या विज्ञानयुक्तो भवति नरपतिर विश्वविख्यात कीर्ति, उसमा विद्या विज्ञान पनि हुन्छ,
हजुर। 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 विज्ञानयुक्तो भवति नरपतिर विश्वविख्यात कीर्ति। हजुर।
विज्ञान पनि हुन्छ, विद्या पनि हुन्छ।
हजुर।
विद्या विज्ञानयुक्तो भवति नरपतिर विश्वविख्यात कीर्ति, मान्छेले गन्ने मान्ने पनि हुन्छ, आफ्नो कीर्ति फैलाउन सक्ने पनि हुन्छ।
हजुर।
दानी मानी च सुरो हयगज सहित सद्गजै सेव्यमान, दानी पनि हुन्छ, मानी पनि हुन्छ।
सेव्यमान पनि छ। हजुर।
दान गर्नलाई त पैसा हुनु पर्यो नि, तब न गर्छ, नभइकन गर्छ त?
हजुर।
हो, दानी माने पैसा छ, धन सम्पत्ति छ र अनि गर्छ, हो कि होइन?
हजुर।
दानी मानी च, सबैले मान्नेवाला पनि हुन्छ फेरि।
हजुर।
दानी मानी च सुरो, दिमाग खियाएर काम गर्छ, सुरो हुन्छ, आत्तिँदैन, धैर्यले काम गर्छ मान्छेले।
हजुर। हजुर।
दानी मानी च सुरो हय गज सहित सद्गजै सेव्यमान। उति बेला हात्ती घोडा घरमा हुन्थ्यो भने अहिले के हुन्छ? मोटरसाइकल हुन्छ, गाडी हुन्छ, घर हुन्छ, बङ्गला हुन्छ, ऐस आराम हुन्छ, यस्तो प्रकारको फल हुन्छ।
मोटरसाइकल हुन्छ, गाडी हुन्छ, हुन्छ।
शुक्र यदि केन्द्र त्रिकोण आय धनस्थानमा यदि रहेछ, यदि बलियो शुक्र भने
त्रिकोण आय धनस्थानमा